साथीहरू, लामो समयको प्रतीक्षापछि बल्ल सर्वसाधारणको लागि आइपिओ निष्कासन हुने भएको छ। तर मूल्य भने 41,000 भन्दा बढी लगानी गर्नुपर्ने भएको छ। र त्यो कुन कम्पनी हो, कहिलेबाट आइपिओ निष्कासन आउँदैछ, लगानी गर्दा कतिको फाइदा हुनेछ, ओपनिङ प्राइस कति हुनेछ, यी सम्पूर्ण जानकारी आजको भिडियोमा पाउनुहुन्छ। नमस्कार साथीहरू, सेयर मार्केट अपडेट भिडियोमा यहाँलाई स्वागत छ। लामो समयपछि बल्ल अब हामीले आइपिओमा लगानी गर्न पाउने भएको छौँ। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले असार 27 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ र यो कम्पनीले नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि पहिलो चरणमा आइपिओ निष्कासन गर्न लागेको हो। र कम्पनीले सार्वजनिक निष्कासनको लागि छुट्याएको साधारण सेयरको 10% अर्थात् 1,15,596 किता सेयर वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि छुट्याएको छ। कम्पनीको प्रति सेयर अङ्कित मूल्य 100 रुपैयाँ रहेको छ। यद्यपि कम्पनीको प्रति सेयर मूल्य भने 820 रुपैयाँ 80 पैसा रहेको छ। अर्थात् लगानीकर्ताहरूले प्रति किता 820 रुपैयाँ 80 पैसाको दरले आवेदन दिन पर्नेछ। र यो कम्पनीको आइपिओ बुक बिल्डिङ प्रक्रियाबाट निष्कासन गर्ने भएकोले एक किता बराबर 820.80 रुपैयाँ लगानी गर्नुपर्ने हुन्छ। बुक बिल्डिङको प्रक्रिया मार्फत हामीले लगानी गर्दा कम्तीमा पनि 50 किताको दरले एप्लाई गर्नुपर्नेछ र प्रति किता 50 इन्टु 820.80 गर्दाखेरि 41,040 रुपैयाँ हामीले यो कम्पनीको सेयरमा लगानी गर्नुपर्नेछ। र यो कम्पनीको टोटल नम्बर अफ सेयरको कुरा गर्दा 11,55,960 किता जारी गर्नेछ। त्यसको 10%ले हुन आउने वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि 1,15,596 किता छुट्याएको छ भने वैदेशिक रोजगारमा रहेको लगानीकर्ताहरूमध्ये 2,311 जनाले मात्रै 50 किताको दरले यो कम्पनीको आइपिओ हात पार्नेछ र बाँकी रहेको 1,03,364 किता सर्वसाधारणको लागि छुट्याउनेछ। यी मध्ये 20,807 जनाले 50 किताको दरले आइपिओ हात पार्नेछ। र यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आस्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू सिडिएस एन्ड क्लियरिङद्वारा सञ्चालित सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सिआस्पा प्रणाली मार्फत आवेदन दिन सक्नेछ भने हामी जो जो विदेशमा हुनुहुन्छ उहाँहरूले पनि मेरो सेयर लगइन गरेर यो कम्पनीको आइपिओमा लगानी गर्न सक्नेछन्। र यो कम्पनीको रेटिङको कुरा गर्दा ए- प्रदान गरेको छ र यसले समयमा नै सुरक्षित रूपले वित्तीय दायित्व वहन गर्न पर्याप्त क्षमता रहेको कम्पनी हो भन्ने बुझिन्छ। र यो रिलायन्स स्पिनिङ मिल कस्तो कम्पनी हो र यो कम्पनीले विशेष गरी धागोको उत्पादन गर्ने उद्योगहरूमध्ये रोजगारदाता उद्योगको रूपमा पनि सबैभन्दा ठूलो उद्योगको रूपमा रहेको छ। कम्पनीले आफ्नो उत्पादनको 60 देखि 75% भन्दा बढी उत्पादनहरू भारत, टर्की, भियतनाम, युके लगायतका विभिन्न मुलुकहरूमा निर्यात गर्दै आएको छ। यस कम्पनीको अध्यक्ष पवन कुमार गोल्याङ हुन् भने प्रबन्धक सञ्चालक अक्षय गोल्याङ हुन्। कम्पनीको मूल उद्योग ए इटहरी नगरपालिका वडा नम्बर 12 मा रहेको छ। आर्थिक वर्ष 2079-80 मा यो कम्पनीको नेटवर्थ 248.67 पैसा रहेको छ। यसको ओपनिङ रेन्ज 248.67 देखि यसैको हुन आउने 3 गुणा 746.1 रुपियाँ हुनेछ। यदि तपाईँहरूले यो कम्पनीमा लगानी गर्ने हो भने धेरै नै फाइदा हुने देखिन्छ। र यस्तै यस्तै सेयर मार्केट अपडेट भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।